मैले अहिलेसम्मको धेरै चलचित्र गरेँ, तर त्यो चलचित्रहरूभन्दा यो चलचित्रमा चाहिँ मलाई धेरै एकदमै मेहनत गर्नु पर्यो। आगो लाग्दा भित्र सेफ्टी त अलिअलि हुन्छ, तर त्यो राप चाहिँ यति आउँदो रहेछ कि भित्र पोल्ने रहेछ। एउटा टाइम दिए समयमा चाहिँ सबैजना आउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कानुन लागू हुनुपर्छ जस्तो लाग्छ मलाई। निर्मला हाम्रो पहिला हत्याकाण्डका हामीले धेरै सुन्यौँ, अहिलेसम्म न्याय पाउनु भएको छैन उहाँले। सो यो विषयलाई नै एउटा उजागर बनाउनलाई पनि यो चलचित्रले धेरै महत्त्व दिन्छ जस्तो लाग्छ। र मैले यो स्क्रिप्ट छान्नुमा चाहिँ मलाई होस्टेल रिटर्न्समा अडियन्सहरूले एक्सनमै मन पराइदिनु भएको हो नि।
मेबी I can से एउटा एक्सन मुभीमा I can से एउटा बेन्चमार्क चाहिँ हुन्छ, त्यो चाहिँ म ग्यारेन्टी गर्छु तपाईँलाई यो film।
The Cinema Times, the Cinema Times.
पछि तपाईँले शरीरमा आगो बाल्नुभयो, त्यो गाह्रो काम पनि थियो, एउटा त्यो जिज्ञासा।
हजुर हजुर
अरू कुरो तपाईँको हेर्दाखेरि एकदमै धेरै एक्सन छ, हुन त एडल्ट सिनेमामा एक्सनहरू हुन्छ, एडल्ट एक्सन सिनेमा हो। त्यो एक्सनको तयारी तपाईँ हुन त मार्सल आर्टको बेसमा पनि हुनुहुन्छ, मैले चिनेको जहाँसम्म।
हजुर
त्यो एक्सनको तयारी कति समय लाग्यो, कति घाउ चोटपटक भयो तपाईँलाई, त्यसपछि त्यो आगोको सिन कतिको जोखिम थियो, अनि त्यो म एन्सर चाहन्छु र मैले अघि डिरेक्टरलाई भनेको छु सेम सिनेमा भोलिपल्ट आउँदैछ, यो संजोग हो कि के हो, त्यो पनि जिज्ञासा मैले राखेँ।
हजुर हजुर हजुर। अब यो क्यारेक्टर मैले अहिलेसम्मको धेरै चलचित्र गरेँ, तर त्यो चलचित्रहरूभन्दा यो चलचित्रमा चाहिँ मलाई धेरै एकदमै मेहनत गर्नु पर्यो, किनभने यस्तो एक्सन फिल्म मैले अहिलेसम्म गरेको थिएन। यो चाहिँ पुरै फिजिकल्ली मेन्टली पुरै टायरिङै थियो। खासमा हामीले मार्सल आर्ट ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गर्ने बेला मेरो फर्स्ट डे नै मेरो औँलाको लिगामेन्ट गयो ट्रेनिङको फर्स्ट डेमै। र त्यो फाइट किनभने हाम्रो सेट बनिसकेको थियो राजु पेन्टर दाईकोमा, त्यो सेटलाई अब म यहाँ रोकेर रेस्ट गरेँ भने त्यो सेटको त बजेट बढेको बढै हुन्छ। त्यसैले मैले त्यसरी भयो नि ट्रेनिङ गरेँ। हामी 3 महिना ट्रेनिङ गर्दा तपाईँले त्यो फाइटमा नोटिस गर्नुभयो कि भएन सायद, मैले पुरै मेरो राइट ह्यान्ड मात्र युज गरेको छु, मैले मेरो लेफ्ट ह्यान्डले फाइट गरेकै छैन। एकदमै गाह्रो भयो। अनि त्यही नै हो, अरू त मेन्टली पनि एकदमै टायर्ड। अहिलेसम्म गरेको चलचित्रहरूभन्दा यसमा चाहिँ मलाई धेरै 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 नै गाह्रो भयो। अनि आगो जलेको यो पनि फर्स्ट टाइम थियो। हामीले सानो बेला टिभीमा राजेन्द्र दाईहरूको, निखिल उप्रेती दाईहरूको हेर्दै आएको थियो आगो बलेको। त्यो हेर्दा जति सजिलो लाग्छ, त्यो गर्दा एकदमै गाह्रो हुँदो रहेछ। खासमा त्यो आगो लाग्दा भित्र सेफ्टी त अलिअलि हुन्छ, तर त्यो राप चाहिँ यति आउँदो रहेछ कि भित्र पोल्ने रहेछ। र त्यसमा कराउन पनि नमिल्ने, चल्नु पनि नमिल्ने, आत्तिनु पनि नमिल्ने। त्यो आगोले पोलिरहेछ भने साइलेन्टली तपाईँको पोल्यो भन्ने हो, त्यसपछि सेफ्टी आउने हो। त्यो हात आगो लगिरहेछ यसरी हल्लिन पनि पाएन, आत्तिन पनि पाएन, सेफ स्टिल जति पोल्यो नि स्टिल पोल्यो पोल्यो भन्ने हो, अनि त्यहाँबाट चाहिँ निभाउन आउने हो। जे होस् नयाँ एक्सपिरियन्स थियो, मजा आयो। सायद यो ठुलो स्क्रिनमा हलमा हेर्दा अडियन्सहरूलाई झनै मजा आउँछ जस्तो लाग्छ मलाई।
म यहाँ डाइरेक्टर साहबलाई सोधिहालेँ होइन, तपाईँलाई यो पहिलो फिल्म तपाईँलाई स्वागत छ इन्डस्ट्रीमा। अनि तपाईँले जुन अहिले यहाँ हामी पोस्टरमा हेरिरहेछौँ सुशीलजीको मात्रै फोटो छ, अघि कट आउट आउट कट भन्नुभएको थियो, उहाँ सुशीलजी मात्र हुनुहुन्छ, यहाँ कलाकार पनि उहाँ मात्र हुनुहुन्छ, डाइरेक्टर र प्रोड्युसर बिचमा उहाँ हुनुहुन्छ। अरू कलाकारहरूको टाइम नमिलेर अथवा भरोसा नलागेर उहाँले मात्रै चलचित्र बोक्नुहुन्छ भनेर हो कि किन यो चाहिँ प्रमोसनमा अरू कोही पनि देखिनुहुन्न, उहाँले मात्र बढी गरिरहनु भएको छ, इन्टरभ्यूमा पनि दौडिरहनु भएको छ, जताततै लागिरहनु भएको छ?
अहिले चाहिँ खास भने हामीले चाहिँ खास सुरुदेखि नै हामीले इन्ट्रोडक्सनदेखि नै हामीले अलिकति फिल्मको जस मेन क्यारेक्टरलाई चाहिँ फोकस गरेर लगाएको थियौँ हामीले होइन। अनि त्यही एउटा अब त्यसरी नै हामी प्रमोसनतिर लागौँ भनेर हामीले सोचेको हो। अनि यसमा अलिकति क्यारेक्टरहरू धेरै क्यारेक्टर अलिकति सस्पेन्स अलिकति हुन्छ नि त्यस्तो क्यारेक्टरहरू भएको भएर पनि हामीले सुशीललाई नै फोकस गरेर लगौँ भनेर पनि सोचेको हो। त्यस्तो पनि होइन कि हाम्रो अर्को एउटा पोस्टरमा हाम्रो फिल्मको मेन लिड फिमेल लिड पनि हुनुहुन्छ। अहिले हेर्दा चाहिँ सुशील मात्र देखिरहनु भएको छ, तर अरू पोस्टरहरू पनि हामीले रिलिज चाहिँ गरेका छौँ।
नियम आफ्नै हातमा लिएर हिँड्नु भएको छ फिल्ममा, होइन?
हजुर हजुर।
यदि रियलमा पनि तपाईँले आफ्नै हातमा नियम लिएर समाजको लागि केही गर्न परे के नियम बनाउनुहुन्छ?
नियम समाजमा अब धेरै कुराको नियम अहिले छ, तर बनाउनु पर्ने पनि छ। जस्तो सायद म एकदमै डग लभर हो, सायद म कुनै टोलहरूमा ठाउँ ठाउँमा होइन, अब कुकुरहरूको लागि एउटा बस्ने ठाउँ चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा लागू गर्छु जस्तो लाग्छ मलाई। एउटा इम्पोर्टेन्ट, एउटा एकदमै चाहिने कुकुरहरूको लागि चाहिँ बस्ने ठाउँ होस् भन्ने सानो।
सो मान्छेको लागि चाहिँ के गर्नुहुन्न, कुकुरको लागि त्यत्रो सोच्नुभयो, मान्छेको लागि के नियम बनाउनुहुन्छ, कस्तो?
हामी मानिसहरू भनेको नै यो अर्थको भनौँ संसारको सबभन्दा इन्टेलिजेन्ट व्यक्ति हौँ। सायद हामी आफूले पनि धेरै कुरा हाम्रो लागि सोच्न सक्छौँ होला, धेरै कुरा गर्न सक्छौँ होला। अनि मानिसहरूको लागि मैले त्यस्तो बनाउने भन्दा पनि हाम्रो अब सबभन्दा टप लेभलमा जो बसिरहनुहुन्छ उहाँहरूले बनाउनु भइहाल्छ। म चाहिँ मैले सक्ने भनेको मैले चाहिँ यही कुकुरहरूको लागि सानोतिनो स्पेसहरूमा सानो यस्तै बनाउँछु होला।
ओके, जस्तो कि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मान्छे कोही पनि नराम्रो हुँदैन, परिस्थितिले उसलाई नियम तोड्न बाध्य बनाउँछ अथवा नराम्रो बनाउँछ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ जिन्दगीमा कुनै परिस्थितिले कुनै नियम तोड्न बाध्य बनाएको छ कि छैन?
हामी अब सानो बेला स्कुलहरूमा नियम तोड्थ्यौँ, त्यही नै हो। अरू त त्यसरी झुकेर कहिलेकाहीँ ट्राफिक लाइट्सहरूको नियम तोड्छौँ, त्यही नै हो। अरू त त्यसरी नियम केही पनि तोडिएको छैन।
यो फिल्म लाइनको लागि चाहिँ नि केही चिज सुधार्नुपर्ने योजनाहरू चाहिँ ल्याउनु पर्यो भने चाहिँ कस्तो योजना कानुन ल्याउन मन छ तपाईँलाई?
हजुर हजुर हजुर
फेरि भन्नु पर्यो, यो फिल्म लाइनको लागि चाहिँ कुनै कानुनहरू, कुनै योजनाहरू, प्लानिङहरू ल्याउनु पर्यो भने चाहिँ कस्तो खालको कानुन ल्याउन चाहनुहुन्छ जसले चाहिँ फिल्म लाइनमा अनुशासन चाहिँ कायम राखोस् कि?
हजुर हजुर हजुर। फिल्म लाइनमा मैले कानुन ल्याउनु पऱ्यो भने मैले के ल्याउने? सबैजना राम्रै हुनुहुन्छ है, मैले के कानुन ल्याउने?
हामीले त धेरै समस्याहरू देखाएको छौँ, तपाईँले पो देख्नुभयो होइन?
हजुर हजुर हजुर।
होइन, सायद ल्याउनु पर्यो भने चाहिँ
समय होला नि, समयमा आउनु पऱ्यो सबैजना, त्यही एउटा होला मेन कानुन। किनभने सबैले यहाँ समयलाई भ्याल्यु दिँदैन, समय टाइममा हुँदैन केही पनि। त्यसैले किन समय फर्केर आउँदैन, त्यसैले एउटा टाइम दिए समयमा चाहिँ सबैजना आउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कानुन लागु हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो थ्रेटको हिसाबले हेर्ने हो भने तपाईँ सँगसँगै दयाङ राईको एउटा फिल्म रिलिज हुँदैछ र त्यसको भोलिपल्ट दयाङ राईको फेरि अर्को फिल्म रिलिज हुँदैछ।
हजुर हजुर हजुर।
चुनौती कतिको महसुस गरिराख्नु भएको छ?
होइन, चुनौती।
किनभने एउटा फिल्म त भेनिस फेस्टिभलमा प्रिमियर नै भइसकेको फिल्म हो होइन, अर्को पनि चर्चित फुटबलरको चाहिँ जो क्याप्टेन हुनुहुन्छ उहाँको बायोपिक स्टोरी हो होइन, कतिको चुनौती महसुस गरिराख्नु भएको छ?
हजुर हजुर। अब त्यसरी चुनौती त महसुस गरेको छैन, अडियन्सहरूको हातमा छोड्दैछौँ हामीले। हाम्रो लागि त, मेरो लागि त अब दया दाईको फिल्म चलेको पनि राम्रो हो, हाम्रो फुटबल क्याप्टेन एन्जिला मुभी हुँदैछ उहाँको चलेको पनि राम्रो हो। सबै अडियन्सहरूले नै अब टाइम मिलाएर कसैको फ्राइडे हेरिदिनु हुन्छ भने कसैले बिहिबार हेरिदिनु, बिहिबारबाटै छ, कसैले शनिबार हेरिदिनु भन्न चाहन्छु म। त्यसरी चुनौती होइन, सबैको राम्रै होस् भन्न चाहन्छु।
हजुर, जस्तो तपाईँको आगमन जसरी होस्टेलमा भइराख्दाखेरि तपाईँको बडीको एकदम चर्चा भएको थियो, ज्यानको कि होइन, लुक्सको चर्चा भएको थियो, तर त्यही अनुरूपमा चाहिँ तपाईँको चर्चा चाहिँ मार्केटमा कम भयो र फिल्मको सङ्ख्या पनि कम भयो।
हजुर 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 हजुर
सायद तपाईँले आएको अफर रिजेक्ट गरेर हो या अफर नै नआएको हो, यो पनि एउटा प्रश्न गर्न चाहेँ। र सँगसँगै नयाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अन्य चिजमा बढी समय दिएको हामीले देख्यौँ कि, तर मूल चिज चाहिँ अभिनय होइन, बडी बनाउनलाई जिममा टाइम दिएको छ, एक्सनको लागि फाइटमा दिएको छ, तर एक्टिङको लागि चाहिँ कुनै थिएटरमा कोही गुरुसँग चाहिँ समय नदिएको बढी त्यो देखिएको छ क्या।
हजुर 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 हजुर
तपाईँले चाहिँ कतै यो कोर्स गर्नु भ्याउनु भयो कि भएन, या तपाईँ पनि अरू जो कलाकार जस्तै बडी बनाउने अर्थकैमा चाहिँ बढी ध्यान दिनुभयो तपाईँले थिएटरतिर चाहिँ के गर्नु?
हजुर। म हजुर, धन्यवाद तपाईँको प्रश्नको लागि। म खास फिल्म इन्डस्ट्रीमा आएर बडी बनाएको होइन, म अगाडिबाट नै फिट थिएँ, म एकदमै मेन्टेन गर्थेँ, किनभने हेल्थ स्वास्थ्य नै सबै कुरा हो। स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य छैन भने केही कुरा पनि छैन। म यसमा चाहिँ एकदमै बिलिभ गर्छु। र होस्टेल रिटर्न्स पछि मैले अनुप सरको क्लास जोइन गरेको थिएँ। मलाई थाहा थियो, मैले आफूलाई हेरेर नै मैले रियलाइज गरेर होइन सुशील अभिनय प्र्याक्टिस गर्नुपर्छ भनेर मैले त्यसपछि अभिनय क्लास गरेको अनुप बराल सरसँग। र अर्को प्रश्न के थियो हाम्रो?
प्रश्नै बिर्सिएर कोट्याउनु भयो क्या पछाडिबाट, माइक माग्नुभयो त्यही भएर।
हजुर, अर्को के थियो? ए हजुर,
अफरहरू के कति रिजेक्ट गर्नुभयो या अफरै नआएको तपाईँलाई?
ए हजुर, होइन, मैले अब म प्रड्युसर डिरेक्टरहरूको नाम त टोक्न चाहिनँ, किनभने त्यो जो जसलाई थाहा छ आएको, जो जसलाई थाहा छ उहाँ, जो जसलाई थाहा छ फिल्मको अफर आएको छ, हामीसँग नै सीमित रहोस् यो, किन भनिरहनु पर्ने। कति फिल्महरू मैले छाडेँ र कति रिलिज पनि भइसक्यो र कति रिलिज हुने के भन्छ, रिलिज हुने क्रममा पनि छ कति।
त्यसरी अफरै नआएको चाहिँ होइन, मलाई कति कुराहरू चित्त नबुझेर हाम्रो आपसी सहमत आपसी कुराहरू नमिलेर नगरेकोहरू छ टन्नै। हजुर हजुर हजुर। फाइट चाहिँ एकदमै च्यालेन्जिङ हुँदो रहेछ, किनभने फाइटमा चाहिँ मेन्टली मात्र होइन फिजिकली पनि एकदमै टायर्ड हुन्छ। तपाईँ एकदमै थकित हुन्छ, तपाईँ आँखा यस्तो थाकिन्छ कि आँखा चिम्म गरे कि निदाइसक्छ, एकदमै बडी पेन हुने। त्यही हो, मलाई चाहिँ एक्सन फिल्म चाहिँ अहिलेसम्म गरेको चलचित्रहरूमा सबभन्दा गाह्रो लाग्यो खासमा। एक्सन अब यस्तो हो, अडियन्सहरूले फागुन 29 गते हाम्रो चलचित्र आउटल दफा 219लाई कतिको रुचाइदिनुहुन्छ, त्यही अनुसार अडियन्सहरूले मन पराइदिनु भयो भने उहाँहरूको रेस्पोन्स पोजिटिभ भयो भने एक्सन फिल्ममा त्यही अनुसार म अगाडि बढ्छु। अनि उहाँहरूले अब के दिनुहुन्छ त्यही अनुसार रेस्पोन्स अनुसारै म अगाडि बढ्ने हो।
सो मेरो क्वेसन सुशीलजीलाई, यहीँ तपाईँकै अगाडि।
कता हो? ए हजुर
ओके, सो तपाईँले अब आउटलको तपाईँले डेफिनेसन पनि दिइसक्नु भएन, ल ब्रेकर भनेर।
हजुर हजुर
नेपालमा चाहिँ अब कानुनको हुन्छ नि, कानुनको परिस्थिति कस्तो छ भनेर धेरैजनालाई थाहा छ होइन, कानुनप्रति धेरैजनाको विश्वास पनि उठिसकेको छ।
हजुर
यो फिल्मले चाहिँ के दर्शकहरूलाई या फिर जनताहरूलाई चाहिँ कानुन ब्रेक गर्दा पनि हुन्छ, कानुन आफ्नो हातमा लिँदा पनि हुन्छ भन्ने कुरा सिकाउँदैछ कि के छ त्यो बुझौँ न।
हजुर। हाम्रो तपाईँको ठ्याक्कै exact to the point question आयो। हाम्रो मेन मोटो भनेको नै कानुनलाई जो जसले कानुनको शक्तिमा पावरमा नराम्रो काम गर्दै जानुहुन्छ उहाँहरूलाई नै अवेर गराउने हो, एउटा सचेत समाजमा एउटा सचेत गराउने उद्देश्य हो। त्यसैले यसको मेन उद्देश्य नै त्यही हो। तपाईँले ट्रेलरमा थोरै देख्नुभयो, थोरै थोरै देख्नुभयो, तर अब पुरै फिल्ममा देख्नुहुन्छ कसरी चाहिँ कानुन मानेन भने, कानुनलाई फलो गरेन भने के के घटना घट्न जान सक्छ त भविष्यमा भनेर। खास हाम्रो मेन मोटो नै त्यही हो फिल्मको।
र तपाईँले अब हुन्छ नि सेक्सन 219 को कुरा पनि गर्नुभएको थियो नेपालको कानुन ऐन अनुसारको।
हजुर हजुर।
आफ्नै सोसाइटीमा अब हाम्रोमा चाहिँ के छ भने अब कानुनलाई त्यसरी त्यो हिसाबले चाहिँ यो सेक्सन 29लाई चाहिँ अझ पनि स्ट्रङ वेमा हामीले प्रेजेन्ट गर्न सकिरहेको छैन या फिर कानुनले प्रेजेन्ट गर्न सकिरहेको छैन। हाम्रै सोसाइटीमा पनि हामीले त्यो देखिरहेका छौँ नि त होइन, सेक्सुअल अब्युजका कुराहरू या फिर हुन्छ नि जबरजस्ती करणीकै कुरा गर्दाखेरि पनि या फिर अन्डर एज हुन्छ नि सेक्सुअल रिलेसनहरूको कुराहरू पनि होइन, त्यो सबै यसमा सेक्सन 19मै 219मै पर्छ होइन।
18 वर्ष।
आफूले चाहिँ नायक भएर रियल लाइफमा चाहिँ नायक भएर चाहिँ त्यो केस विरुद्ध या फिर त्यो कुराहरू विरुद्ध चाहिँ आवाज उठाउनु भएको छ कि छैन तपाईँले?
मैले आवाज एउटा यस सेक्सन 219 भन्दा पनि दफा 219 भन्दा पनि मैले एउटा एसिड एट्याकमा चाहिँ आवाज उठाएको थिएँ। म एउटा प्रोग्रामहरूमा पनि गएको थिएँ त्यति बेला। अनि निर्मला हाम्रो पहिला हत्याकाण्डका हामीले धेरै सुन्यौँ, अहिलेसम्म न्याय पाउनु भएको छैन उहाँले। सो यो विषयलाई नै एउटा उजागर बनाउनलाई पनि यो चलचित्रले धेरै महत्त्व दिन्छ जस्तो लाग्छ। र मैले गर्न सक्ने भने एउटा चरित्र निभाएर फिल्मबाट मैले के म्यासेज दिन सक्छु, के सन्देश दिन सक्छु, त्यही नै हो। अरू त मैले सानो सानो प्रोग्रामहरू मलाई कहीँ बोलाउनु भइरहेछ, म आफूले सक्ने ठाउँ चाहिँ म गइरहेको हुन्छु ठाउँ ठाउँमा।
र यो आजभोलि चाहिँ अब फिल्ममा चाहिँ अहिले ट्रेन्ड नै बसिसकेको छ कि प्रोग्रामहरू लास्टमा गर्ने, फिल्म आउने बेला मात्र प्रचार प्रसार अलि हुन्छ नि व्यापक रूपमा गर्ने भनेर, त्यो भएपछि चाहिँ स्टारडम मेन्टेन भइरहेको छ र दर्शकहरूको क्युरियोसिटी बढ्छ भनेर हो कि के हो?
होइन, यो चाहिँ खासमा लास्ट लास्ट आवरमै भएको। हाम्रो खास प्लान चाहिँ हामीले ट्रेलर रिलिज गर्ने पनि हाम्रो ठुलो एउटा हलमा प्रेस मिट गर्ने प्लानै थियो। हामीलाई पनि त मन लाग्छ तपाईँहरूलाई राम्रो हलमा, ठुलो हलमा हाम्रो ट्रेलर हेरोस्, त्यो ट्रलमा त्यो हलमा हेर्दा त्यो एक्सपिरियन्सै फरक हुन्छ नि त, हामीलाई पनि त मन लाग्छ। तर केही कारणवश हाम्रो भनौँ न लास्ट लास्ट आवरमा नमिलेर हलमा हाम्रो अर्को फिल्मको ट्रेलर लागिरहेको थियो त्यति बेला। तर हामी होइन उहाँहरूले गरोस् न त हाम्रो भ्याउँदै हामी युट्युबमा रिलिज गरौँ, एउटा सानो प्रेस मिट गरौँला नत्र कतै अनि गरौँला। हाम्रो पनि सोच थियो कि पत्रकार दाजुभाइ साथीबहिनी दिदीभाइहरू सबैले हलमै हेरोस् भन्ने। तपाईँले हलमा हेरेको भए पनि त त्यो युट्युबमा हेर्नुभन्दा त हलमा मजा आउँछ नि त। सो हाम्रो सोच त्यही थियो, तर प्रोग्राम चलिरहेको थियो त्यति बेला। अनि क्युएफएक्समा पनि टाइमिङ नमिल्ने भएर चाहिँ हामीले क्यान्सल गर्नु परेको, अनि क्यान्सल गरेर सारेर आज यो सानो प्रेस मिट भइरहेछ। तपाईँहरू आइदिनु भयो, यसमा हामी एकदमै खुसी छौँ, किनभने हाम्रो यो सानो प्रेस मिट हो। त्यही।
त्यही नै हो, तपाईँहरू आफू पनि सबै बिजी हुनुहुन्छ होला, अब के भन्नु अरू त।
अब तपाईँले हुन्छ नि योभन्दा अगाडिका चलचित्रहरूमा जति माया पाउनु पऱ्यो त्यति माया नपाइसकेपछि धेरै पछिको ग्याप लिएर पनि आउनु भएको छ होइन।
हजुर।
दर्शकहरूले त्यो माया हुन्छ नि जति चाहिने माया छ आउटललाई त्यतिको माया दिनु होला कि नहोला त सुशीललाई पनि विशेष गरी चाहिँ?
मलाई खासमा किन हो थाहा नै छैन, योपालि मैले एकदम माया पाइरहेको छु सबैबाट, इभन मिडियाको दाजुभाइहरूबाट, साथीहरूबाट, फेसबुकको साथीहरू जसलाई अहिलेसम्म भेटेको पनि छैन, दाइ तपाईँको फिल्म हेर्न एकदमै एक्साइटेड छु भन्नुहुन्छ। सो हाम्रो पोस्टर आयो, पोस्टर एकदमै भाइरल भयो, त्यति बेला एकदमै रुचाइदिनु भयो, टिजर पनि मन पराइदिनु भयो, इभन सोजहरू इन्टरभ्यूहरू दिइरहेको हुन्छु, सबैमा पोजिटिभ कमेन्ट, त्यस्तो मैले नेगेटिभ कमेन्ट अहिलेसम्म पनि देखेको छैन, सबै ठाउँबाट पोजिटिभ आइरहेछ। सो मलाई चाहिँ लाग्छ सायद ट्रेलर पनि एकदमै मन पराइदिनु भएको छ, ट्रेलरमा पनि सबै पोजिटिभ फिडब्याक छ र मलाई लाग्छ आउटल दफा 219लाई अहिलेसम्म दर्शकहरूले एकदमै साथ दिइरहनु भएको छ। सायद फिल्म रिलिज भएपछि फागुन 29 गते त्योभन्दा पनि धेरै साथ दिनुहुन्छ जस्तो लाग्छ।
सायद मलाई सम्भवतः लाग्छ विजय आवाज दाईले नै लेख्नु भएको न्युज थियो होइन, स्टार कलाकार हुन हुन्छ नि एक्सनमा आउनुपर्ने कलाकारहरूको नाममा चाहिँ तपाईँको नाम अग्रपङ्क्तिमै एउटा न्युज बनाउनु भएको थियो विजय दाईले धेरै टाइम अगाडि होइन।
हजुर विजय दाइ, त्यही हो कि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यही त एक्सन नै चुज गर्नुको मेन कारण पनि के हो भनेर तपाईँलाई पनि सोध्न चाहन्छु, किन तपाईँ आफै पनि अब एक टाइम त्यो पनि थियो नि त जब कि हुन्छ नि एक्सन कम बिकिरहेको थियो एक्टर्सहरूकै हिसाबमा, अब अहिले एक्टर्सहरू एकाएक एक्सनमा आइरहनु भएको छ होइन, कलाकारहरू त एक्सनको भोक चाहिँ किन लागिरहेको छ त्यो चाहिँ बुझौँ न।
हजुर हजुर। एक्सनको भोग भन्दा नि मैले यो 2 इयर्स अगाडि साइन गरेको मुभी हो, त्यति बेला एक्सन फिल्म त्यति आइरहेको थिएन, खासमा हाम्रो रिलिज हुन ढिला भएको हो। र मैले यो स्क्रिप्ट छान्नुमा चाहिँ मलाई होस्टेल रिटर्न्समा अडियन्सहरूले एक्सनमै मन पराइदिनु भएको हो नि, फिल्म हेरिसकेपछि सायद कमेडी मन पर्यो, कति क्यारेक्टरहरू मन पर्यो, मेरो मन पराउनु भएको पार्ट त एक्सनै हो। त्यसैले फेरि एक्सनबाट नै ब्याक हौँ त भनेर मैले लामो समय लिएर यो स्क्रिप्ट साइन गरेको हो। यो स्क्रिप्ट साइन गर्नुमा नि फेरि हामी जस्तो आज यो कुरा खोलौँ, जस्तो हाम्रो विकीजी हुनुहुन्छ, विकीजीले चाहिँ मलाई नै देख्नु भएको रहेछ। हामी फर्स्टमा मिटिङ गऱ्यौँ, मिटिङ गरेर स्क्रिप्ट पढ्यौँ, स्क्रिप्ट पढेर उहाँले मलाई सुनाउनु भयो, धेरै कुरा भएर ल समय लिउँ भनेर एकछिन कुर्यौँ, केही कुराहरू मिलेन बस्यौँ। तर फेरि उहाँले 6 महिनापछि फेरि बोलाउनु भयो, बोलाएर त्यसरी गरेको चलचित्र हो। सायद मेरै भाग्यमा लेखेको थियो कि यो चलचित्र। र मलाई चाहिँ अब मसँग यत्रो महिना घुमेर नि मसँगै आएछ भने सायद यो केही न केही हुन्छ है यो चलचित्रले जस्तो लागेको छ।
अब फिल्ममा चाहिँ अब कलाकारहरूले चाहिँ दमदार प्रस्तुति दिइसके पछाडि चाहिँ एउटा हुन्छ नि ट्याग लाइन पनि आउने गर्छ नि त साथसाथै होइन, त्यो ट्याग लाइनमा तपाईँले एक्सन स्टार सुशील श्रेष्ठ भनेर नाम लिएर आउन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर
र अर्को चाहिँ के सोध्ला थिएँ एकैछिन म आफै भुलेँ।
हजुर।
ए अनि तपाईँलाई चाहिँ मनपर्ने एक्सन एक्टर को हो त्यो पनि सोध्न चाहन्छु।
त्यो एक्सन स्टार मैले आफ्नो 100% दिएको छु फिल्ममा, बाँकी त दर्शकहरूले भन्नुहुन्छ। मैले सक्ने जति सक्छु सायद त्योभन्दा धेरै प्रयास गरेको छु, अझ त्योभन्दा पनि धेरै ट्राई गरेको छु मैले। अब फागुन 29 गते दर्शकहरूको हातमा छोड्दैछु, उहाँहरूले मलाई जे भन्नुहुन्छ, एक्सन स्टार भन्नुहुन्छ या जे भन्नुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ त्यही नै मलाई ओके छ। चाहे सुशील श्रेष्ठ, सुशीलले मात्र भनिदिँदा नि हुन्छ, ट्याग पनि चाहिँदैन होइन। अनि अर्को प्रश्न, मनपर्ने एक्सन हिरो हामी सानैबाट हेर्दै आएको हो, मलाई टन्नै छ एक्सन हेरेको भने हामी जस्तो शिवश्रेष्ठ दाई, उहाँले मलाई पर्सनली पनि फोन गर्नुहुन्छ, किन हामी सानो बेला हेर्दै आएको उहाँको फिल्महरू, एक्सनहरू, अनि उहाँले मलाई पर्सनली फोन गरेर अचम्म लाग्छ मलाई, फोन गरिरहनुहुन्छ टाइम टाइममा, के छ हालखबर, भेट्न बोलाइरहनुहुन्छ। र मलाई चाहिँ शिवश्रेष्ठ दाई नै एकदमै एक्सन स्टार लाग्छ।
तपाईँलाई गर्न मन लागेको क्यारेक्टर चाहिँ कस्तो भनेर सोध्नु भएको छ कि उहाँले, तपाईँलाई आफूलाई इच्छा लागेको छ?
यो पनि one of the main character मलाई गर्न मन लागेको क्यारेक्टर हो, एउटा अलिकति ग्रे सेटको क्यारेक्टर पनि गरौँ भन्ने थियो, यो पुरा गरेँ। र मलाई चाहिँ अब यस्तो उस्तो भनेर भन्दा नि अब कुनै स्क्रिप्ट आउँछ, कुनै कथा राम्रो छ, त्यो क्यारेक्टर च्यालेन्जिङ छ, मलाई नयाँ देखिन्छ, सायद अडियन्सहरूले नयाँमा मन पराउनुहुन्छ भने जुन पनि ओके छु म त क्यारेक्टर गर्नुमा।
निर्माताज्यूलाई धेरै हामी हिरोको कुरा सुन्यौँ होइन, निर्माताजी प्रमुख हो फिल्म बन्नलाई पहिलो होइन।
हजुर हजुर।
तपाईँको यो चलचित्रमा लगानी कति भएको छ, धेरैजना इच्छुक हुनुहुन्छ सुन्नको लागि, र त्यो लगानी उठ्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, तपाईँलाई त्यो कुरा
लगानीको कुरा गरौँ त approx 2.5 to 2.75 CR भनौँ है रफली। उठ्ने नउठ्ने त मेरो हातमा त त्यो मेरो हातको कुरा होइन, मैले त्यसरी सोचेर फिल्म बनाएको पनि होइन।
एउटा इच्छा, एउटा नयाँ फिल्म हामी एज अ नयाँ मेकर आइरहेको छौँ, नयाँ कन्टेन्ट लिएर आएको छौँ, नयाँ मेकिङ एउटा गरौँ। डिरेक्टर हाम्रो नयाँ, एउटा भिजन नयाँ थियो हाम्रो। एभ्रिबडी is like सबैजना एउटा हुन्छ नि, एकदमै they have fire in them हुन्छ नि, सबैजना राम्रो गर्नुपर्छ। अलमोस्ट हाम्रो एज एभरेज एज भन्नुहुन्छ भने अलमोस्ट 27, 28 छ। सबैजना मजाले मिहिनेत गर्नुभएको छ। हामीले यो पैसा कमाउनलाई भन्दा फिल्म इन्डस्ट्रीमा why not एउटा नयाँ लिएर आऊँ। तपाईँले हेर्नुभयो एभ्री टाइम कहाँ हेर्नु drama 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 drama, action movies पनि हेर्नुहुन्छ, you don't see action डिरेक्टरले त्यसरी काम गरेको अथवा त्यो एउटा त्यो फिलै आउँदैन कि। I don't know, यो ट्रेलरबाट एउटा हामीले रिभ्युज पनि राम्रो आएको छ, कमेन्ट्सहरू पनि राम्रो आएको छ, एक्सन राम्रो भएको छ। हाम्रो लागि यो धेरै एकदम ठुलो अचिभमेन्ट हो। अनि पैसा कमाइको कुरा गर्नुहुन्छ भने अब उठोस् नउठोस्, तर as a producer thing is that अर्को एउटा फिल्म अर्को फिल्म गर्नलाई एटलिस्ट रिकभरी एक्सपेक्ट त गरिन्छ, त्यो चाहिँ भन्न चाहन्छु।
अब अन्तिम अन्तिममा छौँ हामी, विजयजीले माइक मागिरहनु भएको छ। डाक्टर साहबलाई म एउटा क्वेसन सोध्न चाहेँ होइन, तपाईँले अहिले पछिल्लो समय धेरै चलचित्रमा झमेलाहरू आइरहेछन्, कानुनी कुरा आइरहेछन्, अदालतसम्म पुगिरहेछन्। यो विषय त झन् आउटल दफा 219 कानुनसँगै सम्बन्धित छ होइन, तपाईँहरूलाई समस्या आउनेवाला छ कि छैन र तपाईँले कानुनी परामर्श दफाको विषयमा के के गर्नुभयो अलिकति बताइदिनु न।
सुरुमा भन्दाखेरि हामीले त्यो कानुनी यो दफा 219 को विषयमा चाहिँ हामीले हाम्रो नाम चाहिँ बिर्सेँ मैले, हाम्रो लयरै हुनुहुन्छ, उहाँसँग नै कुराकानी गरेर, किनभने यो एकदमै सेन्सिटिभ विषय हो होइन, सबै कुरा बुझेर बल्ल त्यो फिल्मको टाइटलमा हाल्न मिल्छ त्यसरी होइन। अनि अरू जुन फिल्ममा त्यो अहिले त्यो त्यस्तो कुराहरू आइरहेको हिसाबमा चाहिँ हाम्रो फिल्ममा त्यस्तो खासै अब्जेक्सन आउनुपर्ने कुराहरू त केही पनि छैन होइन। अब नेपालमा भइरहेको कुराहरू, अब नेपालमा अब हुन्छ नि चित्त नबुझेको कुराहरू नै हामीले देखाउन खोजेको हो। अब त्यसमा अब हाम्रो भोइसलाई, अब हाम्रो एक्सप्रेसनलाई कसरी रोक्न खोज्छ भने त अब त्यसलाई के पनि गर्न सकिँदैन होइन। हामी त फाइटै गर्ने हो। हाम्रो as a film maker हाम्रो कुरा, हाम्रो काम भनेको एक्सप्रेस गर्ने हो आफ्नो भावना, त्यो के अरे आन्दोलन गरेर झगडा गरेर भन्दा पनि फिल्मको माध्यमबाट भन्ने हो। अब यसमा पनि अब अरूलाई त्यो कानुनी यताउता के यसो यसो ल्याएर अब रोक्न खोज्छ भने त अब त्यो पनि गर्न सकिँदैन भनौँ न। हजुर, ऋषि धमलाको चाहिँ आफ्नै क्यारेक्टरै फिल्ममा छ भनौँ न। उहाँ चाहिँ अब मेनली चाहिँ अब मलाई चाहिँ अलिकति कमर्सियल फिल्महरू अलिक मनपर्ने होइन। अनि ऋषि धमला चाहिँ अभियसली ऋषि धमला नचिन्ने त अब नेपालमा कोही छैन होला होइन। त्यही भएर चाहिँ अलिकति फिल्म हेभी छ, अलिकति कमेडी पनि होस्, अलिकति इन्ट्रेस्टिङ पनि होस् होइन। उहाँको क्यारेक्टर पनि अलिकति एकदमै रमाइलो खालको भएर पनि हामीले खास ऋषि धमलाजीलाई लिएको हो भनौँ न। एकदमै उहाँसँग सुट गर्दाखेरि त उल्टो इनर्जी आउँछ हामीलाई, एकदमै इनर्जेटिक मान्छे हुनुहुन्छ। रवि लामिछानेको चाहिँ हाम्रो एउटा के भन्छ एउटा कार्यक्रम के अरे जनतासँग सिधा कुरा जनतासँग कार्यक्रममा चाहिँ उहाँको र हाम्रो पूर्व प्रधान न्यायाधीश भनौँ न होइन, सुशीला कार्कीजी बिच चाहिँ कुराकानी भएको थियो। त्यहाँ चाहिँ एउटा मलाई कस्तो त्यो मनमा छोएको त्यो उहाँले चाहिँ रवि लामिछानेले क्वेसन सोद्धाखेरि चाहिँ यो हुन्छ नि यहाँ अलिकति न्याय पाइरहेको छैन यताउता कुरा गर्दाखेरि चाहिँ हाम्रो प्रधान न्यायाधीशले सर्वसाधारणले न्याय पाउँदैन भनिदिनु भयो क्या। मलाई चाहिँ त्यो क्या छुनु त्यो हुन्छ नि, हुन त अब नेपालको चिफ जस्टिस थियो नि त त्यति बेला, त्यो हुँदा हुँदै उहाँले अब त्यो भनेको भएर अनि हामी हाम्रो फिल्मसँग पनि त्यो म्याच भएको भएर चाहिँ हामीले युज गरे हो त्यो। पर्मिसन चाहिँ हामीले कुरा गरेका थियौँ होइन, ग्यालेक्सीसँग कुरा गरेका थियौँ हामीले, अनि त्यही नै हो।
एक्सन मुभिजहरूमा चाहिँ एउटै खालको काहीँ न काहीँ थिम चाहिँ भइरहेको हुन्छ क्या।
हजुर
अब लास्ट फिल्म एनिमलको कुरा गरौँ, त्यसमा चाहिँ रणवीर कपुरलाई चाहिँ अलिकति आलोचना पनि खेप्नु परेको थियो होइन।
हजुर
अब रेड फ्ल्यागको एउटा हुन्छ नि ट्यागलाइन पनि पाउनु भएको थियो उहाँले। विशेष गरी जब यो एक्टिङ के अरे एक्सन फिल्ममा चाहिँ सुट गर्दाखेरि चुरोटे बाल्नुपर्ने होइन, अनि केटीलाई डिसरेस्पेक्टफुल वेमा बोल्नै पर्ने, त्यस्ता खालका कुराहरू चाहिँ फिल्ममा किन हुन्छ र यो फिल्ममा त्यो छ कि छैन, भोलि आलोचनाको शिकार हुनुपर्छ कि पर्दैन महिलाहरूबाट, त्यो पनि सोधौँ चाहन्छु।
हजुर।
चुरोट तान्नुपर्ने कुरामा चाहिँ अब त्यो अलिकति फिल्मी लिबर्टी भनौँ न, फिल्ममा त्यसरी देखाउँदा राम्रो, स्क्रिनमा राम्रो देखिन्छ भनेर हो खासमा, त्यो चाहिँ फिल्मी लिबर्टी हो। र केटीलाई त्यसरी यो फिल्मले केटीलाई तल झार्ने होइन, झन् माथि उठाउने काम गरेको छ। त्यसैले यो फिल्म हेरेपछि तपाईँहरूले देख्नुहुन्छ, त्यसैले कुनै पार्टमा पनि फिमेलहरूलाई नराम्रो यो फिल्ममा देखाएकै छैन, उल्टो फिमेलहरू भनेको के हुनुहुन्छ र हामीले एकदम रेस्पेक्ट गर्नुपर्छ भनेर यो फिल्मले देखाउन खोजेको छ।
मेरो सुशीलजीलाई
हजुर
होइन, होस्टेलबाट करियर सुरु गर्नुभयो होइन,
हजुर, होस्टेल रिटर्न्स। हजुर
होस्टेलबाट डेब्यू राम्रो भयो।
हजुर
बिचमा कहीँ न कहीँ म फिल्म छनौटमा चुकेँ, मैले जुन अपेक्षा थियो अडियन्सको डेब्यूपछि त्यो चाहिँ पुरा गर्न सकिनँ भनेर आत्मसमीक्षा कहिले गर्नुभएको छ?
हजुर, एकदमै। मैले यसको पनि एउटा कथा छ खासमा। होस्टेल रिटर्न्स पछि होइन, होस्टेल रिटर्न्स त ब्लकबस्टर भयो। म त्यति बेला खासमा फिल्म लाइनमा नयाँ थिएँ, मलाई केही पनि थाहा थिएन खासमा। फ्रेङ्कली भन्नुपर्दा म एज अ एउटा नर्मल दर्शकै थिएँ, फिल्म हेर्ने दर्शक थिएँ। त्यसरी मलाई सुनिल दाईले एउटा अपर्च्युनिटी दिनुभएको दुर्गेश ब्यानरबाट, त्यति बेला आएँ। अनि त्यसपछि जब फिल्म रिलिज भयो, फिल्म हिट भयो र मलाई लाग्यो कि म आफूले एनालाइज गरेँ त्यो फिल्म मैले गर्दा हिट भएको होइन भनेर त्यति बेला मैले आफूलाई एनालाइज गरिसकेको थिएँ। त्यो त त्यसमा त अडियन्सहरूले पनि भनिसक्नु भएको थियो, दर्शकहरूले पनि भनिसक्नु भएको थियो कि रामेश्वर क्यारेक्टर मन पर्यो, त्यहाँ अरू क्यारेक्टर नाजिर, अभय जो मेरो मिल्ने साथीहरू हुनुहुन्छ सबैको क्यारेक्टर मन पऱ्यो। त्यसपछि मैले आफूलाई नै एनालाइज गरेर एक्टिङ सिकेको हो। अनि बिचमा लभ डायरिज, त्यसपछि मैले लगत्तै कारखाना गरेँ, कारखानापछि सायद टू कारखाना गरेँ, त्यो पनि फ्लप भयो। त्यसपछि चाहिँ म अब फिल्म फर अ टाइमिङ नगर्नु पर्ला भनेर म निराश चाहिँ भएको थिएँ एकदमै। अनि लभ डायरिज आउने बेला पनि म गर्ने पक्षमा थिएन खासमा। मैले त्यति बेला दाइहरूसँग कुरै गरेको थिएँ, म अहिले गर्दिनँ, अलिकति त्यस्तै चलिरहेछ भनेर। तर उहाँहरूले मलाई मोटिभेट गरेर होइन, लभ डायरिज गरौँ राम्रो हुन्छ, यस्तो कथा छ भनेर मेरो आदरणीय दाइले नै मलाई भनेर गरेको हो त्यस बेला। त्यसपछि त्यति बेला अलिअलि राम्रो फिडब्याक आयो, तर कमर्सियली गर्न सकिनँ। अनि फाइनली आउटल चाहिँ धेरै वर्षपछिको मेहनत हो।
करियरको चाहिँ
हजुर
पानी ढलो के अरे दोस्रो इनिङ भन्छ के अरे होइन, अब चाहिँ सुरु भयो भन्ने लाग्छ।
हजुर। सायद फिल्मले के गर्छ मलाई थाहा छैन, भोलि के हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ, तर तपाईँहरूले मलाई राम्रो साथ दिइरहनु भएको छ, मलाई त्यही नै ठुलो कुरा हो। फिल्मको त मलाई भोलि के हुन्छ थाहा छैन, सायद फिल्म आफैमा राम्रो भयो भने चल्छ र नभए पनि म तपाईँहरू आउनुभएछ, सपोर्ट गरिदिनु भएछ। पहिला पहिला मेरो हेडलाइन के आउँथ्यो, सुशीलको यो फिल्म फ्लप भयो, अब के सफल होला त, सुशीलको ब्याक टु ब्याक फ्लप, सुशील के यो फिल्म चल्छ त भने मेरो यस्तो धेरै हेडलाइनहरू मैले देखेको थिएँ। मेरो लभ डायरिज आउने बेला या मेरो कारखानी आउने बेला अगाडिको प्रोजेक्ट सुशीलको होस्टेल रिटर्न्स फ्लप भयो तर सुशील चलेनन् भनेर पनि आउँथ्यो हेडलाइनहरू। तर अहिले यस्तो आइरहेको छैन। म यसमा मलाई फिल्म चल्ने चल्ने भन्दा पनि मलाई अहिले तपाईँहरू आउनुभएछ, तपाईँहरूले अहिले त्यस्तो हेडलाइन हाल्नु भएको छैन, मैले कहीँ पनि देखेको छैन त्यस्तो अहिलेसम्म। यही नै मेरो लागि ठुलो कुरा छ, म अहिले नै सफल भयो जस्तो लागिरहेको छ मलाई।
सुशील दाई, म चाहिँ सोधेँ है तपाईँलाई, यो तपाईँको हरेक फिल्म चाहिँ एकपटक या दुई पटक नभए तिन पटकसम्म सरिरहेको हुन्छ कि, यो चाहिँ किन, के कस्तो संयोग हो?
हजुर,
हरेक फिल्ममै यस्तो हुन्छ त?
यो खास मैले अस्ति नै त्यही त मलाई नै अचम्म लाग्छ, जहिले मेरो होस्टेल रिटर्न्सदेखि सरेको हो, फर्स्ट प्रोजेक्टदेखि, फर्स्टमा त भूकम्प नै आयो, अनि सेकेन्ड प्रोजेक्टमा फेरि के कारणले सर्यो, त्यसैले खै मलाई थाहा छैन। अस्ति नै म अति भएर ल अब एस्ट्रोलोजरका जानु पऱ्यो भनेर म गएँ। कति भदौ 7सम्म, भदौ 4सम्म मेरो 7.5 चलिरहेको रहेछ खासमा देखाउँदा होइन, सायद अब त्यो पनि विश्वास गर्नै पऱ्यो होइन। फिल्म ल फ्लप भयो, आफ्नो कामले मन पराएन या केही कारण कथा मन परेन, प्रमोसन राम्रो भएन, आफ्नो ठाउँमा छ, त्यसमा 7.5 चलिरहेको रहेछ, त्यसपछि होला नि त भनेर मैले चाहिँ त्यसरी सोचेको छु। अब 7.5 सिद्धिसक्यो भदौको 4-5 गतेबाट, अब हेरौँ के हुन्छ कि, अहिलेसम्म राम्रो भइरहेछ।
डाइरेक्टर साहब, यो 6 महिना स्क्रिप्टमा काम गरेर कुरेर फेरि सुशीलजी नै किन रोज्नुभयो त? त्यो सुशीलजी नै रोज्नुपर्ने कारण चाहिँ के थियो?
मैले चाहिँ खासै अनेस्टली भन्यो भने मलाई चाहिँ खासै के पहिलादेखि नै सुशीलै हो होइन। मैले अरू कि अब सानो उत्तर दिँदाखेरि मैले अरू कोही देखिनँ भनौँ न। मलाई त सुशीलले त्यो लुक, त्यो जुन क्यारेक्टरलाई चाहिरहेको थियो यो फिल्ममा, अनि जुन मैले सुशिलको पहिला फिल्महरू पनि हेरेको थिएँ होइन, त्यो अनुसार चाहिँ मलाई त्यो पर्सनालिटी, त्यो भाइब भनौँ न, त्यो पर्फेक्ट म्याच भएर चाहिँ म चाहिँ लागिरहेँ भनौँ न सुशीलजीलाई लिनलाई।
तपाईँले सुटिङमा पनि एकदमै धेरै मेहनत गर्नुभएको या धेरै पटक रिसुट एकदमै मेहनत गरेर एउटा सिनको लागि लगभग दसैँ नै कुर्नु भएको थियो, त्यो के थियो, कसरी यो के थियो सुटिङको अलिकति जानौँ न।
ए यो हाम्रो फिल्ममा चाहिँ एउटा चेजिङ सिन छ होइन। त्यो चेजिङ सिन चाहिँ हामीले कल्पना गरेको चाहिँ एउटा पुरै सहरमै पुलिसले चाहिँ एउटा भनौँ न व्यक्तिलाई चाहिँ चेजिङ गराएको टाइपको एउटा खिच्नु थियो। अनि त्यसको लागि चाहिँ अब काठमाडौँमा त अब त्यो गर्नलाई भनेको पोसिबल भनेको दसैँ मात्रै थियो। दसैँको पनि सर्टेन के अरे दसैँमा पनि सर्टेन लोकेसनमा मात्रै त्यो पोसिबल थियो। अनि हामीले चाहिँ जस एउटा एकदम स्ट्रङै टिम बनाएको थियो भनौँ न। हामीले एकदमै 5-6वटा क्यामेरा लगाएर ड्रोनहरू युज गरेर, किनभने धेरै जाम पनि गर्न मिल्दैन थियो। हामीले ब्रेक ब्रेकमा पुरै रोडहरू नै ब्लक गर्दा गरी गरी हामीले एउटा चेजिङ सिन खिचेका छौँ। यो चाहिँ नेपालमा मेबी नयाँ नै होला। अनि अडियन्सहरूलाई पनि जस नयाँ एउटा चिज देख्न पाइन्छ यसमा।
हेलिकप्टर चाहिँ अलिक बढी नै युज भएको जस्तो पनि देखिन्छ, अनि आर्मीको कथा पनि छ, त्यो के थियो यसो अलिअलि चाहिँ ट्रेलरमा त्यो देखिन्छ नि।
आर्मीको त होइन, तपाईँको एपिएफको चाहिँ छ भनौँ न। अब त्यो अब सबै कुरा नभनौँ होइन, तर एपिएफ पनि अब त्यो चेजिङमा इन्भल्भ हुन्छ। अनि इन्भल्भ भएपछि चाहिँ यो एउटा कुरा चाहिँ मलाई के पनि हेलिकप्टर, यो हेलिकप्टर खास एपिएफको छैन रियलमा, तर मलाई लागेको चाहिँ नेपालमा चाहिँ अब त्यस्तो स्ट्रङ एउटा युनिट, पुलिसको युनिट छ होइन, अभियसली एउटा हेलिकप्टर पनि हुनुपर्छ जस्तो मलाई एउटा फिल भयो होइन। अनि त्यही भएर पनि हामीले त्यो माध्यमबाट पनि फिल्मको माध्यमबाट पनि एउटा भन्न खोजेको भनौँ न।
तपाईँ महँगो निर्देशक काम गर्नेमा चाहिँ एकदमै महँगो निर्देशक भनेर देखाउनु पनि त्यो रिच देखाउनु पनि हो कि या के थियो त्यो? यो फर्स्ट काम चाहिँ एकदम बेस्ट देखिनुपर्छ, यो मेकिङ लेभल हाई देखिनुपर्छ भन्ने के कसरी आयो यो कुराहरू चाहिँ?
होइन होइन
एकदमै हरेक कुरा एकदम पर्फेक्ट देखिनुपर्ने।
होइन, तपाईँको मेन त स्टोरीले मागेकै तपाईँको एकदमै स्केलै थियो होइन। यसमा अब हामीले के त्यो पैसा अब हालिदिउँ होइन, एकदम ह्युज बजेट बनाऊँ भन्दा पनि स्टोरीले जे माग्यो हो, जे चाह्यो हो, हामीले चाहिँ त्यो फुलफिल गर्दै लगेको भनौँ न।
प्रोड्युसर साहबलाई अन्तिममा तपाईँले यो फिल्ममा बनाउन चाहिँ किन तयार हुनुभयो, कारण के थियो, यसमा लगानी गर्नुपर्ने यत्रो पैसा?
ट्रेलर त हेर्नुभयो नि, मलाई भन्नु होला किन मैले गर्थेन होला भनेर। त्यो स्टोरी, त्यो एउटा हामीले देखाउन खोजेको इस्यु, अनि the director, the vision, the actor, त्यो एभ्रिथिङ I think होइन, त्यो दिन होला I guess त्यो मिल्या हो कि के हो होइन, त्यो सबै कुरा स्टोरी पनि मिल्या हो, सबै कुरा भाइब पनि मिल्या हो। एन्ड then एउटा नयाँ कन्टेन्ट ल्याऊँ भनेर मात्र हामी यो लिएर आएको छौँ यो मुभी होइन। एउटा नयाँ आयाम, मेबी I can say एउटा एक्सन मुभीमा I can से एउटा बेन्चमार्क चाहिँ हुन्छ, त्यो चाहिँ म ग्यारेन्टी गर्छु तपाईँलाई यो फिल्म।
कस्तो डिरेक्टर भन्ने हामी जस्तो कम्पेयर गर्छौँ नि, डिरेक्ट हाम्रो फिल्म साउथ मुभी बलिउड भनेर हामीले कम्पेयर गर्छौँ नि त, हाम्रो यो लेभल उहाँसँग त्यस्तो कुरा रिसाउनुहुन्छ क्या उहाँ, कहाँ साउथ फिल्म बनाएर, कहाँ बलिउड, कहाँ हलिउड फिल्म बनाएर भनेर। हामी आफ्नो नेपाली शुद्ध तर लार्जर देन लाइफमा हेरोस् न त, नेपालले नै पहिलोचोटि एउटा लार्जर देन लाइफ फिल्म हलमा हेर्दा कति मजा आउँछ भनेर त्यस्तो भन्नुहुन्थ्यो कि उहाँले। त्यसैले उहाँको भिजन चाहिँ मलाई खत्रै लाग्यो कि नेपालीमा पहिलोचोटि एउटा हलमै एक्सपिरियन्स गरोस् कि फिल्म भने कस्तो हुन्छ भनेर।